वृष मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्साहवर्धक साता रहनेछ। सरल जीवनशैलीले धेरैलाई प्रभावित पार्न सकिने समय रहेको छ भने मेहनतले आँटेको काम सम्पादन गर्न सकिएला। आर्थिक कारोबारमा फाइदा हुनुका साथै यो साताको मंगलबार र बुधबार भने पारिवारिक असमझदारी देखिन सक्छ। चिताएको काम बिचैमा रोकिन सक्छ। आफन्तहरूको सहयोगले काम लिने कोसिस गर्दा राम्रो होला। बिहिबारदेखि स्थिति अनुकूल रहनुका साथै जुझारू कार्यशैलीले लक्ष्यमा पुग्न सकिने साता रहेको छ। आम्दानीका स्रोतहरू बढ्नुका साथै दिगो काममा सम्झौता हुन सक्ने साता रहेको छ। भौतिक साधन जुट्नाले दिगो योजना समेत प्रारम्भ गर्न सकिएला। मेहनत गर्दा राम्रो प्रतिफल समेत प्राप्ति गर्न सकिने साता रहेको छ भने यो साताको प्रारम्भमा आफन्तजनहरूको साथ सहयोग मिल्नाले मन प्रसन्न रहन सक्ने साथै सञ्चित धनमा वृद्धिको योग रहेको देखिन्छ। साताको मध्यमा धैर्य र पराक्रममा वृद्धि हुने समय रहेको छ। कार्यक्षेत्रमा सहयोगी वर्गहरूको सहयोग मिल्नुका साथै उद्योग व्यवसायमा लाभ रहने साता रहेको छ। साताको अन्तिममा स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्ने साथै माताको साथमा साथ सहयोग भन्ने प्राप्त होला। जग्गा जमिन आदिले लाभ मिल्ने देखिन्छ भने यो साताको शुभ रङ पहेँलो र निलो रहेको छ भने शुभ अङ्क 1 र 3 अङ्क रहेको छ साताभरि नै मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो साताको दिनहरू अध्ययनमा प्रगति हुने समय रहेको छ। बोलीको माध्यमले ठूलो काम सम्पादन गर्न सकिएला। कार्यशैलीमा पनि सुधार ल्याउन सकिनुका साथै पहिलेको कर्मफल प्राप्तिको योग रहेको साता रहेको छ भने व्यापार तथा कर्मयोगले फाइदा दिलाउन सक्ला। छोटो समयमा विशेष उपलब्धि प्राप्ति हुनुका साथै जुझारू कार्यशैलीले चाँडै लक्ष्यमा पुग्न सकिएला। चुनौतीहरूलाई अवसरको रूपमा प्रयोग गर्न सकिनुका साथै सप्ताहन्तमा केही उतार चढाव आउन सक्ला। परिस्थितिले समयको महत्त्व बोध गराउने साता रहेको छ। घरेलु समस्यामा सावधान रहनुहोला। कुरा लगाउनेहरूले सम्बन्धमा फाटो ल्याउन सक्ने भएकाले सजग रहनुहोला। योजनाहरू गोप्य राखेर अगाडि बढ्दा उपलब्धि जोगाउन सकिने साता रहेको छ। यो सातामा वृष राशिहरूका लागि प्रारम्भमा माननीयहरूको सहयोगले रोकिएका कामहरू प्रारम्भ गर्न सकिएला भने आत्मविश्वासमा वृद्धि हुने साता रहेको छ। साताको मध्य समयमा सङ्गीत र कलाको क्षेत्रमा रुचि वृद्धि भएर जान सक्छ भने प्रेम सम्बन्ध कसिनुका साथै स्वास्थ्यमा ध्यान दिनुपर्ने साता रहेको छ। साताको अन्त्य समयमा सन्तानको प्रगतिले मन प्रसन्न रहने, आर्थिक पक्ष सबल रहने र मित्रवर्गको सहयोग मिल्नाले कार्य सम्पादन हुनेछ भने यो साताको लागि शुभ रङ गुलाबी र सेतो साथै शुभ अङ्क 2 र 7 अङ्क रहेको छ। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भिक अवस्थामा आफन्तसँगको भेटघाटले साता उत्साहवर्धक रहनेछ। आँट र मेहनतले प्रतिष्ठित काम गर्ने अवसर समेत दिलाउन सक्ला भने रमाइलो जमघट र खानपानको आदान प्रदान समेत हुन सक्ने साता रहेको छ। पुरुषार्थी कामको यश लिने अवसर समेत प्राप्ति होला। आकर्षक पहिरनले व्यक्तित्वमा निखारता ल्याउनुका साथै अभिव्यक्तित्वले तारिफ गर्नेहरू प्रशस्तै हुने देखिन्छ। प्रतीक्षा गरिरहेको उपलब्धि सजिलै प्राप्त गर्न सकिएला भने अनुभवले ज्ञान बढ्नेछ र मेहनतले आम्दानीको दिगो स्रोत जुट्न सक्ने साता रहेको छ। तारिफ योग्य कामले लोकप्रियता समेत हासिल गर्न सकिने साता रहनुका साथै साताको प्रारम्भमा मिथुन राशिका लागि प्रतिष्ठा बन्ने र भविष्यको लागि कर्म नियोजन गर्न सकिने साता रहेको छ। कार्यक्षेत्रमा नयाँ काम हातलागी हुन सक्ला। साताको मध्यमा आफन्तहरूको साथ सहयोग मिल्नाले मन प्रसन्न रहनुका साथै घर परिवारमा मनोरञ्जनात्मक समय बित्ने साता रहेको छ। साताको अन्तिममा राजनीतिक क्षेत्रमा प्रभाव बढ्नुका साथै जनसमर्थनमा वृद्धि हुने साता रहेको छ। श्रमको उचित मूल्याङ्कन प्राप्ति होला। साथै यो साताको लागि मिथुन राशिको शुभ रङ हरियो र निलो रहेको छ भने शुभ अङ्क 3 र 8 अङ्क रहेको छ। साताभरि नै मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा व्ययभार वृद्धि भएर जाने र अर्थ अभाव देखा पर्न सक्छ। सावधानी रहनुहोला। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर भने जुट्न सक्छ। यो साताको मङ्गलबारदेखि आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नुका साथै नयाँ काम हात आउने अवसर जुट्न सक्ला। लेखन र अभिव्यक्ति कलामा निखारता आउनुका साथै प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुने देखिन्छ। उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। लाभदायक कामको जिम्मेवारी समेत प्राप्ति होला। बिहिबारदेखि व्यवसाय विस्तार हुनुका साथै आम्दानी वृद्धि भएर जानेछ भने मेहनत गर्दा अहिले रोकिएको प्रतिफल समेत प्राप्त गर्न सकिने स्थिति रहन सक्ला। साथै कर्कट राशिका लागि साताको प्रारम्भमा आर्थिक वा सामाजिक क्षेत्रमा प्रभाव वृद्धि भएर जान सक्ने, वैदेशिक रोजगारीबाट लाभ प्राप्त गर्न सकिने र साताको मध्यमा कार्य क्षेत्रमा लगनशील भएर अगाडि बढ्दाखेरि मूल्याङ्कन राम्रो हुने देखिन्छ। नोकरी र पेसामा उच्च अधिकारीहरूबाट प्रशंसा पाइने साता रहेको छ। कार्य सम्पादनमा समयमै सम्पादन गर्न सकिने भएकाले मन प्रफुल्ल रहन सक्ला। साताको अन्तिममा पारिवारिक सद्भावमा वृद्धि हुनुका साथै नयाँ कार्यको जग राख्न सकिने साता रहेको छ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्ने रहेको छ भने यो साताका लागि कर्कट राशि हुने राशिहरूको शुभ रङ सेतो र रातो रहेको छ भने शुभ अङ्क 8 र 9 अङ्क रहेको छ साताभरि नै कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा राम्रो आम्दानी हुनुका साथै मेहनतीहरूलाई दिगो आम्दानी हुने काम सुरुवाती गर्ने मौका मिल्नेछ, तर खर्चको मात्रा वृद्धि भएर जान सक्ने स्थिति रहला भने अर्थ अभावको समस्याले समेत सताउन सक्छ। समयमा रकम हातलागी नहुँदा काममा पनि बाधा व्यवधान आउन सक्लान्। एउटै काममा दोहोर्याएर प्रयत्न गर्दा मात्र उपलब्धि जगाउन सकिएला। साथीभाइको साथ सहयोग जुट्नाले काम भने बन्नेछ। सप्ताहन्तमा विभिन्न अवसरहरू जुट्नुका साथै मनमा आनन्द मिल्ने समय रहेको छ। पारिवारिक भेटघाटका बीचमा स्वादिष्ट भोजनमा मन रमाउन सक्ला। प्रेम र मित्रताको बन्धन कसिन सक्छ भने ढिलै भए पनि आँटेको काम बन्नेछ र मेहनतको फल प्राप्त गर्न सकिने साता रहेको छ। साथै सिंह राशिका लागि साताको प्रारम्भमा मन उत्साह र आनन्दले भरिपूर्ण हुनेछ। समयमा कार्य सम्पादन गर्न सकिनेछ भने सेयर मार्केटिङबाट मनज्ञ लाभ प्राप्त हुनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा सावधानी रहनुहोला, केही दुर्घटनाको भय, चोटपटकको भय रहन सक्छ।
भर्गो कन्या,
स्वास्थ्यलाई लिएर चिकित्सकको परामर्श लिनु राम्रो हुनेछ। वैदेशिक शिक्षाका लागि गरिएको प्रयत्न सफल बन्नेछ भने साताको अन्तिममा प्रतिष्ठित कामको जिम्मेवारी वहन गर्नमा सफलता मिल्ने देखिन्छ। छरछिमेकहरूमा हजुरहरूको प्रतिष्ठा वृद्धि भएर जान सक्ला। यो साताका लागि सिंह राशिको शुभ रङ केसरी रङ र बैजनी रङ रहेको छ भने शुभ अङ्क 3 र 6 अङ्क रहेको छ साताभरि नै सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि यो साता उत्साहवर्धक साता रहेको छ। प्रारम्भमा गरेको कर्मले सफलताको उचाइमा पुर्याउन सक्ला। काम देखाएर उपलब्धि हात पार्ने योग रहेको छ भने प्रयत्न गर्दा विशेष जिम्मेवारी र नोकरी प्राप्तिको सम्भावनाको साता रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने र परिश्रम अनुसार राम्रो प्रतिफल पाइनेछ। आम्दानी वृद्धि भएर जाने र उठ्नुपर्ने रकम समेत हात लागि होला। सप्ताहमा भने खर्चिलो काम आँट्नाले धेरै रकम जोहो गर्नुपर्ने स्थिति रहन सक्छ। तथापि शुभचिन्तकहरूले साथ दिने साता रहेको छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइ नजिकिन सक्ने साता रहेको छ। विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अगाडि बढाउँदाखेरि अत्यन्त उत्तम होला यो साता कन्या राशिका लागि भने प्रारम्भमा धर्म कर्ममा रुचि वृद्धि हुने र धार्मिक यात्राको योग समेत बन्ने साता रहेको छ। साताको मध्यमा पितासँगको मतभेद सुल्झिनेछ। कार्य क्षेत्रमा अनुभवको लाभ लिन सकिनेछ भने शैक्षिक क्षेत्रमा प्रगति हुने साता रहेको छ। साताको अन्तिममा रोकिएको कार्य सम्पादन हुने वा विशिष्ट व्यक्तिसँग निकटता बढ्ने र स्वास्थ्यमा सामान्य चाहिँ खराबी आउन सक्ने भएकाले केही सजगता अपनाउनुहोला। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ रङ निलो र हरियो रहेको छ भने शुभ अङ्क 4 र 7 अङ्क रहेको छ साताभरि नै कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा केही जिम्मेवार थपिन सक्छ। लक्ष्यमा पुग्न निकै मेहनत गर्नुपर्ने देखिन्छ, तर समय लागे पनि उपलब्धि प्राप्त हुनेछ। आध्यात्मिक ज्ञानले दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। मंगलबारदेखि पहिलेका समस्या समाधान हुनुका साथै चिताएको काम सम्पादन हुनेछन् भने नयाँ कार्यतर्फ अग्रसर बन्न सकिएला। विशिष्ट व्यक्तिहरूसँगको सहकार्यले फाइदा दिलाउन सक्ने साता रहेको छ। पुराना कर्मको चर्चा हुने छ भने उपलब्धिको स्रोत समेत प्राप्ति हुनेछ।
सप्ताहन्तमा मनज्ञ आम्दानी हुने तर कामले खर्च वृद्धि भएर जान सक्छ भने लगानी अरूको हातमा जानाले आर्थिक समस्या पनि आइपर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। यो साताको प्रारम्भमा तुला राशिको घर परिवारमा मतभेदको सम्भावना देखिन्छ। कार्यक्षेत्रमा बाढीले गर्दा कार्य बिग्रिन सक्छ। साताको मध्यमा यात्रा गर्दा आफ्ना माल सामग्रीहरू हराउन सक्छन्। कार्यक्षेत्रमा लिएर गएको यात्राबाट सफलता मिल्नेछ। साताको अन्तिममा उच्च पदस्थ व्यक्तिको साथ मिल्नुका साथै नयाँ कामको थालनीको लागि समय उपयुक्त रहनेछ। प्रेममा शङ्का उत्पन्न हुन सक्ने भएकाले सजग रहनुहोला। आकस्मिक धन लाभका योग भने केही बन्न सक्छन्। यो साताका लागि तुला राशिको शुभ रङ सेतो र गुलाबी रहेको छ भने शुभ अङ्क 2 र 8 अङ्क रहेको छ साताभरि नै तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुवातीमा परिस्थितिको चक्रमा अल्मलिनु पर्ला। कार्य सम्पादनमा समय लाग्नेछ भने शारीरिक थकानले कमजोरीको अनुभूति दिलाउन सक्छ। गोप्य सूचना बाहिरिन सक्ने भएकाले मङ्गलबार केही सजग रहनुहोला, तर मङ्गलबारदेखि स्थितिमा भने सुधार आउने, लाभ हुन कामको प्रारम्भ गर्न सकिने साता रहेको छ। सानो प्रयत्नले काम बन्नेछ भने अवसरले उत्साह समेत जगाउन सक्ला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन् भने रोकिएको काम बन्नाले नयाँ काम सुरु हुनेछ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने साता रहेको छ भने विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने र सप्ताहन्तमा केही अवरोधहरू सामना गर्नु परे पनि दिगो फाइदा हुने खालका कामको प्रारम्भ गर्न सकिएला। वृश्चिक राशिको यो साताको प्रारम्भमा भने कार्यक्षेत्रमा सोचेका काम समयमा भन्दा अगाडि नै पुरा हुनेछन्। रोजगारीको नयाँ अवसरहरू मिल्नुका साथै साताको मध्यमा व्यापार व्यवसायमा लाभ हुने देखिन्छ। कार्यक्षेत्रमा नयाँ उपलब्धिले थप उत्साह जगाउनेछ। साताको अन्तिममा विद्यार्थीवर्गको लागि तार्किक क्षमतामा वृद्धि हुने देखिन्छ भने गृहिणीहरूको लागि गृह कार्यका साथै सामाजिक परिवेशमा कद बढ्न सक्ने साता रहेको छ। यो साताका लागि वृश्चिक राशिको शुभ रङ सुन्तले र केसरी रङ रहेको छ भने शुभ अङ्क 4 र 6 अङ्क रहेको छ साताभरि नै वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा रमाइलो यात्राको साइत जुर्नेछ भने चिताएको काम पनि बन्ने देखिन्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिएला। पुरुषार्थी काम बन्नाले जोस जाँगर समेत वृद्धि भएर जान सक्छ भने प्रेम र मित्रताको बन्धन कसिने साता रहेको छ। यो साताको मंगलबारपछि अस्वस्थताको स्थिति रहन सक्छ। खानपानमा सजग रहनुहोला। कामको बोझले थकान समेत बढाउन सक्ने स्थिति रहन सक्छ भने अर्थ अभावको स्थिति पनि देखा पर्न सक्छ। अरूको स्वार्थमा उपयोग बन्न सकिएला। सप्ताहन्तमा पुनः स्थिति अनुकूल बन्नेछ। कर्मयोगले भविष्यप्रति आशा जगाउनेछ भने शुभचिन्तकहरूले साथ दिनाले नयाँ अवसर प्राप्त हुने साता रहेको छ। नयाँ खालका कार्य गर्दै कीर्तिमानी कार्य गर्न सकिएला। नाम र दाम पनि हातलागी हुन सक्ने साता रहेको छ। धनु राशिको उत्तरार्धमा भने प्रारम्भमा भने साताको प्रारम्भमा वित्तीय र सरकारी संस्थाबाट लाभ उठाउन सकिएला। शत्रुहरू हाबी हुने प्रयास गर्ने भएकाले सजग रहनुहोला। साताको मध्यमा सामूहिक कार्यमा सबैको अनुमति लिएर अगाडि बढ्नुहोस्, सफलता मिल्ने देखिन्छ। कानुनी मामिलाहरूमा हजुरलाई सफलता मिल्ने साता रहेको छ भने कार्यक्षेत्रमा दौडधुप धेरै रहन सक्छ। साताको अन्तिममा स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन सक्छ। आधिकारिक वर्गहरूसँग मनमुटावको योग देखा पर्न सक्छ। प्रभावशाली व्यक्तित्व निर्माण गर्नमा बाधा आउन सक्छ भने अरूका लागि बुद्धि र विवेक खर्च गर्नुपर्ने हुन सक्ला। यो साताका लागि धनुराशि हुने व्यक्तिहरूको शुभ रङ पहेँलो र निलो रहेको छ भने शुभ अङ्क 3 र 9 अङ्क रहेको छ साताभरि नै धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुवाती अवस्थामा मेहनतले अवसर दिलाउनेछन् भने प्रतिद्वन्द्वीहरू पनि पछि पर्न सक्छन्। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ भने प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिएला। व्यापार र कर्म योगले फाइदा दिलाउनेछ। उपलब्धिले जोस जाँगर बढ्नेछ भने यात्रा, मनोरञ्जन र पारिवारिक भेटघाटमा मन रमाउन सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ला। आम्दानी बढ्नाले काम सुरु गर्न सकिन्छ, तर विवादास्पद कामले केही चुनौती भने निम्त्याउन सक्छ। सप्ताहन्तमा परिस्थिति अनुकूल हुनाले काम रोकिएका छन् भने पनि बन्न सक्लान्। स्वास्थ्य कमजोर हुनेछ भने अर्थ अभावले भने साताभरि नै सताउन सक्ने स्थिति देखा पर्न सक्छ। विशेष गरी साताको प्रारम्भमा आर्थिक पक्ष मजबुत देखिए तापनि उत्तरार्धको समयमा कमजोर देखिन सक्छ। कार्यक्षेत्रमा सन्तानको सहयोग मिल्नेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सक्ने स्थिति रहन्छ। यदि अविवाहित भएका मकर राशिका जातकहरूका लागि भने विवाह प्रसङ्ग चल्न सक्ला।
एक्वारियस, कुम्भ।
साथै मनमा चाहिँ केही खिन्नता भने बढ्न सक्ने, अप्रिय व्यक्तिहरूसँगको भेटघाटले प्रिय मनमा खिन्नता बढ्न सक्छ। इष्टमित्र र आधिकारिक वर्गहरूको राम्रो सहयोग पाउने साता रहेको छ। साताको अन्तिममा साझेदारी व्यापारमा लाभ मिल्नुका साथै व्यापार विस्तारका लागि नयाँ रूपरेखा निर्माण हुनेछन्। उद्योगमा थप लगानी लगाउन सकिएला। यो साताको शुभ रङ खैरो र केसरी हो भने शुभ अङ्क 2 र 3 अङ्क रहेको छ। साताभरि नै मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा अध्ययनमा समय दिन नसकिए पनि सहपाठीलाई पछि पार्न सकिएला। व्यापार र उद्योगमा फाइदा हुनुका साथै सहयोगीहरू जुट्नाले काम बन्नेछ र मेहनतले सफलता दिलाउने साता रहेको छ। साताको मङ्गलबार पछि काममा चुनौतीहरू समाप्त हुनेछन् र सोचेको फाइदा उठाउन सकिएला। पुरुषार्थी कामले लक्ष्यमा पुर्याउन सकिने देखिन्छ भने प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। सप्ताहन्तमा भने केही खर्चिलो काम गर्नुपर्ने हुन सक्ला। मन मिल्ने साथी भेट्नुका साथै प्रेम र मित्रताको बन्धन कसिने साता रहेको छ। परिस्थिति र शोकले खर्च वृद्धि हुन सक्ला। आफ्नो उपलब्धि अरूलाई सुम्पिनु पर्ने भएकाले केही उपलब्धि जोगाउन कसरत गर्नुपर्ला। कुम्भ राशि हुने व्यक्तिहरूको साताको प्रारम्भमा न्यायिक मामिलामा वकिलहरूको परामर्श लिँदा राम्रो होला। राजनीतिक क्षेत्रमा सफलता मिल्ने साता रहेको छ। साताको मध्यमा प्रतियोगी परीक्षामा सफलता बन्न सकिएला। विद्यार्थी वर्गलाई परीक्षामा उचित परिणाम मिल्ने देखिन्छ। कार्यक्षेत्र वा लगानशीलताले शत्रुहरू हार हुनेछन्। साताको अन्तिममा जीवनसाथीको महत्त्वपूर्ण सुझावले ठूलो कार्य सम्पादन गर्न सकिएला। मनोरञ्जन कार्यमा समेत सहभागी हुनाले मन प्रसन्न रहनेछ। यो साताका लागि शुभ रङ सिन्दुरे र बैजनी रहेको छ भने शुभ अङ्क 5 र 7 अङ्क रहेको छ। साताभरि नै कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा अन्यल बन्ने हुँदाखेरि काम बिग्रिने चिन्ताले सताउन सक्छ। नजिकका साथीभाइहरू टाढिने र आत्मबलमा कमी आउन सक्ने स्थिति रहला। तथापि मङ्गलबारदेखि भने स्थितिमा केही आंशिक सुधार हुन सक्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुन सक्ला। प्रतिस्पर्धीहरू पनि पछि हटेर जाने र काम बन्न सक्छ। नयाँ कामको अवसर समेत आउन सक्ला। मेहनतले नामदाम र इमान दिलाउनेछ भने व्यापार र उद्योगमा फाइदा हुने योग बनेको देखिन्छ। व्यवसायका लागि यात्रा गर्ने सायद जुर्न सक्छ। सप्ताहन्तमा केही फजुल खर्च वृद्धि भएर जान सक्छ। लगानी गर्नु परे पनि काम थाल्न समय लाग्नेछ भने प्रतिस्पर्धीहरूबाट सावधानी रहेर अगाडि बढ्नुहोला। साताको प्रारम्भमा मीन राशिका लागि स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्ला। आफन्तसँग टाढा हुने सम्भावना बन्न सक्छ। साताको मध्यमा कार्य क्षेत्रमा लिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउने प्रयास गर्नुहोला। साताको अन्तिममा कृषि तथा पशुधनमा लाभ मिल्नेछ। व्यापार विस्तारका लागि समय उपयुक्त रहने देखिन्छ। असल कर्ममा समेत मन लाग्ने र शुभ रङ यो साताका लागि सुन्तले र निलो रङ रहेको छ। मीन राशिका लागि भने शुभ अङ्क 2 र 7 अङ्क रहेको छ। साताभरि नै मीन राशि हुने जातकहरूका लागि।